हेलो सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई, सेवारो सेवारो सेवारो। र आज फेरि पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु र आजको हाम्रो मिठो कोसेली लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो मिठो कोसेलीलाई माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा राखेर र यस हाम्रो सम्पूर्ण मित्र भ्युअर साथीहरूलाई मोस्टली welcome अनि वार्मली welcome भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 330 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्नुहुनेछ नोटिफिकेसन भन्दै यस हाम्रो सम्पूर्ण मित्र भ्युअर साथीहरूलाई मोस्टली welcome अनि वार्मली welcome. यसरी नै हाम्रो YouTube channel like, share, subscribe गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome गर्दै अब चाहिँ म ढिलो नगरिकन यस हाम्रो सर्ट एन्ड स्विट कोसेली रिभ्यू भिडियोलाई प्रस्तुत गर्नु गइरहेको छु। Let's start in this video. भद्रलाई हाम्रो म्याडमले भुन्टीलाई पढाउनुको लागि आफ्नो घरमा फोन गरेर बोलाएका छन्, किनकि भुन्टीको पढ्ने चाहना धेरै पहिलेदेखि नै थियो, तर भुन्टीले पढ्न नपाएपछि एकदम दुःख गुनासो पोखिराखेका थिए। र त्यतिखेर अब म्याडमले पनि धेरै सोचेर आफ्नो पहिल्यैदेखि चिनेको भुन्टीलाई अब पढाउनुको तिर सुरसार गरिरहेकी थिइन् र पढाउनुको लागि अब स्कुल पठाउनुको लागि धेरै कोसिस गरिरहेकी थिइन्, तर उता मुद्दा छिनोफानो नभएको हुनाले भुन्टीलाई अब स्कुलमा पठाउनु नसकिने अवस्था भयो। र त्यसैले अब म्याडमले अर्कै आइडिया लाएर भुन्टीलाई पढाउनुको लागि घरमै मास्टरलाई बोलाएका छन्। र मास्टरलाई घरमै बोलाएपछि अब भुन्टीलाई पढाउनेछ र मास्टरले भने पहिला नै चिनिसकेको भएको हुनाले भद्र घरमा त आइपुगिन्, तर पढाउने क्रममा एक आपसमा हेराहेर भएपछि म्याडम छक्क परिन् र म्याडमले सोधिन्, यो पहिल्यै पनि भेट भएको देखेको हो कि क्या हो भन्दै सोधिरहेको अवस्थामा टोकलेले भनिन्, हजुर हो नि, पहिला पनि भेट भएको भन्दै भद्रले पनि म्याडमलाई भनेका छिन्। र अब चाहिँ घरमै भद्रले आफ्नो भुन्टीलाई पढाउनु सुरसार गरिरहेका छिन् र पढाउने क्रममा अब भुन्टीले केही कुरा त सिकेर र अहिले टेम्पोररीको लागि मात्रै पढाउनुको लागि र पछि सबै मुद्दा छिनोफानो भइसकेपछि चाहिँ स्कुलमा जोइन गरेर पढाउनु पर्छ भन्दै आइडिया घुमाएर म्याडमले घरमै मास्टर ल्याएर भुन्टीलाई पढाइरहेकी छिन्। र अब भुन्टीले पछि धेरै पढेर गाउँमा अब केही शिक्षित भएर अब धेरै राम्रो काम गर्नेछिन् भन्ने ठुलो आशा राखेर हाम्रो म्याडमले भुन्टीलाई पढाइरहेकी छिन्। र भुन्टी पनि पढ्नु पाएपछि धेरै खुसी छिन्, किनकि भुन्टीलाई पढाउने मास्टर पनि आफ्नै चिनेको भद्र भएको हुनाले अब सबै दुईजना खुसी भएर अब राम्रो पढाइ होला जस्तो देखिन्छ। र साथमा टोकलेले पनि चिनेको र चाहेकै मास्टर पढेपछि टोकले पनि खुसी छन्, म्याडम पनि खुसी, भुन्टी खुसी, अहिले सबैजना खुसी अवस्थामा देखिन्छन्। र उता भने अझैसम्म मुद्दा छिनोफानो भएको छैन। र भुन्टीको हक अधिकार पाउनुको लागि भुन्टीका मितेनी सुकमायाले धेरै दुःख गरिरहेकी छिन्। र जति पनि सुकमायाले दुःख गरेर आफ्नो मितेनीको लागि धेरै कोसिस गरिरहेकी छिन् र त्यसैले भुन्टीलाई घरबाट बाहिर ननिकाल्नुको लागि अझै पनि मितेनीको आग्रह गरिरहेका छिन्। र यतिको धेरै मितेनीले दुःख गरिसकेपछि अब मितेनीले उता अझै पनि भुपेन्द्रको घरमा घचघच्याइरहेकी छिन्। र भुपेन्द्रको घरमा किचनमा बसिरहेकी थिइन्। त्यतिखेर बालकुमारीले भुन्टीलाई फकाउनु गएकी थिइन्, किनकि भुन्टीलाई फकाएर अंश मुद्दा फिर्ता गराएपछि बल्ल अंश मुद्दा गरेर अब भुन्टीलाई भुपेन्द्रको अंशमा भएको भागबन्ड मात्रै दिनलाई धेरै कोसिस गरिरहेकी थिइन्। र बालकुमारीले आफ्नो बुहारीलाई सम्झाइन्, तर भुन्टीले कुनै पनि हालतमा सम्झिने छैनन्, किनकि यदि भुन्टी नै भएकी भए चाहिँ एक कमलो मनकी भएर फिर्ता गर्थिन् होला, तर त्यसमा आफ्नो रूप चेन्ज गरेर र बोली चेन्ज गरेर सुकमायाले आफ्नो मितेनीको लागि धेरै कोसिस गरिरहेको हुनाले अहिले अब कुनै पनि हालतमा मान्नेवाला छैन र मान्नेवाला छैन। र साथमा जति फकाउँदा पनि नफकिएपछि अब अहिले बालकुमारी एकदम दुखीमा पीडित भएकी देखिन्छ र बालकुमारी आफ्नो छोरा बुहारीतिर फर्केर जान्छन्। र बालकुमारीले आफ्नो छोरा भीमलाई र आफ्नो छोरा भुवनलाई भन्छन्, यस मान्छेले हामीलाई धेरै दुःख दिइरहेका छिन्, अब यो के गर्नुपर्ने हो, अब कसो गर्नुपर्ने हो, तिमी घरको जेठो छोरा हो, यो अब तिमीले बनाउनुपर्छ भन्दै बालकुमारीले आफ्नो छोरा भुवनलाई सम्झाइरहेका थिए। र भुवनले भन्छन्, अब कुनै पनि हालतमा भुन्टीले मुद्दा फिर्ता गर्नेवाला छैन, हामीले केही पनि गर्न सकिँदैन, किनकि अब भुन्टी पहिला जस्तो छैन, एकदम कठोर मनकी भएकी छिन् भन्दै सम्झाइरहेकी छिन्। र त्यस पछाडि भुवन र श्रेया पनि दुखी भएर बसिरहेकी छिन्, किनकि अहिले घरमै गएर किचनमा बसेर भुन्टीले सबैजनालाई थर्काइरहेका छन्, किनकि कसैको कुरा सुनेको छैनन्, त्यही भएर एकदमै दुःख भएर पीडित भएर बसिरहेका छन्, सबैजना टेन्सनै टेन्सनमा छन्। र एक त भूपेन्द्रलाई पुलिसले लगेर जेलमा थुनिरहेको अवस्थामा भएको हुनाले बालकुमारीलाई आफ्नो छोराको मायाले एकदम सताइराखेर एकदम चिन्तामा भएकी छिन्। अब जसरी भए पनि भूपेन्द्रलाई पुलिसको जेलबाट छुटाउनुपर्छ भन्दै आफ्नो दुईजना छोराहरूसँग गुहार मागिरहेकी छिन् बालकुमारीले। तर भूपेन्द्रलाई जेल हाल्ने बित्तिकै बालकुमारी आफ्नो छोराको लागि धेरै कोसिस गरिरहेकी थिइन्, तर त्यो छोरा जसरी भए पनि छुटाउनुपर्छ भन्दै आफ्नो दुई छोरासँग सहयोग मागिरहेको देखिन्छ। तर भुवनले सपोर्ट गरेको छैन, किनकि भुवनले आफ्नो श्रीमतीलाई त नछोड्ने मान्छेलाई आफ्नो दाइ भाउजूलाई पनि के छोड्लान् त भनेर एकदमै प्रहरी जेलमा राख्नु नै पर्छ र केही समय राखेपछि बल्ल सुध्रिन्छ भन्दै आफ्नो आमालाई सम्झाइराखेको देखिन्छ। र अहिले भुपेन्द्र प्रहरीको जेलमा छन् र सबैजना दुःखमा र पीडित र चिन्तामा छन्। अब भुपेन्द्र जेलबाट छुटेर आइसकेपछि पक्कै पनि सुध्रेर आउनेछ कि या छैन, तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। र अहिले भुपेन्द्र जेलमा छ, साथमा अब भूपेन्द्रलाई जेलमा बाट छुटेर आइसकेपछि अब बल्ल सुध्रिनेवाला छ भन्दै भुवनले आफ्नो आमालाई सम्झाएपछि अहिले सबैजना दुःख र चिन्ता मानेर बसिरहेका छिन्। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु र बाँकी अर्को रिभ्यू भिडियो अर्को एपिसोडमा तपाईँहरूको माझमा लिएर आउनेछु भन्दै अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, bye bye everyone, bye bye.